घर भित्रैबाट निस्किएको आगोबाट स्याङ्जा मनोकामना साथ लामडाँडा गाउँ पुरै ध्वस्त हुन पुग्यो। पटक पटकको आगोबाट बचेको लामडाँडा गाउँ गत वैशाख 18 गतेको आगोबाट भने जोगिन सकेन। आगलागीबाट गाउँका 23 घर पूर्ण रूपमा खरानी भए। बर्खायाम लाग्दै गर्दाको प्रतिकूल समयमा आगलागी भएपछि अग्नि पीडितहरूमा भने बसोबासको चिन्ता बढ्दै गएको छ।
मेरो नाम टेकलाल गुरुङ।
तपाईँले अब कस्तो घर चाहनु भएको छ?
अब सघर चाहिँ नि अब पहिला जो थियो थियो, अहिले चाहिँ नि हामीले राम्रो सबैले चाहिँ नि चाहेको घर चाहिँ नि हामीले बनाउन चाहन्छु।
जस्तै तपाईँको पहिला कस्तो थियो?
मेरो पहिले चाहिँ नि घुमाउनो घर थियो, अहिले नयाँ नौलो चाहिँ नि बनाउन चाहन्छु।
तपाईँ नयाँ नौलो भन्नाले कस्तो हो?
हजुर, कस्तो हुनाले अहिले चलिरहेको जो नयाँ।
अब जुन सहयोग आएको छ त्यो सहयोगबाट बनाउने हो कि तपाईँ आफै बनाउने हो कि
हजुर, सहयोगबाट बनाउने, आफूले पनि त्यसमा चाहिँ केही थापथाप गरेर बनाउने।
थपथाप गरेर बनाउनुहुन्छ?
हजुर।
कतिजना परिवार?
हजुर, 5 जना छ।
पाँचजना।
हजुर।
पाँचजना अहिले के गर्दै हुनुहुन्छ?
हजुर, कोही चाहिँ नि काम गर्दैछ सर, किसान कोही त्यही हो।
अहिले केमा बस्दै आउनु?
हजुर,
अहिले कहाँ बस्दै आउनु?
अहिले चाहिँ नि उहाँ धनसर छ, त्यही धनसरमा बसिरहेको छु, आफ्नो धनसरमा।
आफ्नै घर छ।
अमरबहादुर गुरुङ।
ए, आगो लागि हुँदा कहाँ हुनुहुन्छ?
हजुर, म आगो लाग्दाखेरि यहीँ उसमा थिएँ। अब बिचमा जान सकेन त्यो होइन, त्यसैले यो जम्मै यतापट्टि आयौँ। अनि त्यसैले त्यो भयो। अनि अब पहिले यहाँ लागेको थियो यतातिर, त्यहाँबाट चाहिँ एकैपालि यहाँ टिप्न आयो होइन। त्यहाँबाट तल गएँ, त्यो ग्यास पल्टी भन्नाले पड्किएको थियो अरे होइन, त्यहाँबाट चाहिँ त्यो उ भयो। अनि त्यसरी चाहिँ अब मेरो त त्यही हो सर, त्यो जम्मै जलिगयो, त्यो मतलब ऊ थियो कि अरे, अनि त्यो ऊ भयो।
अनि के के जल्यो तपाईँको?
अनि त्यो पकाउने सबै जम्मै जलिगयो अरे होइन, भाँडा जम्मै जलियो, निकाल्न पाएन, त्यसो भयो। अनि त्यहाँ चाहिँ हामी त्यहाँ अब जम्मै ऊ हावाले गर्दा यस्तो ऊ भयो क्या, त्यहाँबाट जम्मै यता साइडतिर लाग्यो। त्यो ग्यास पड्किएको हुनाले यहाँ माझमा जानै सकिनँ होइन, त्यो भयो त।
अनि अहिले कहाँ बस्दै आउनु भएको छ?
अहिले त अब यहीँ नै छ भनौँ, यतै त्यो उसमा।
संयुक्त रूपमा बस्छ।
हजुर, त्यही छ।
परिवार कतिजना?
परिवार मेरो कति 5जना छ, 7जना छ।
विभिन्न सङ्घ संस्थाबाट सहयोग आइरहेको छ होइन, तपाईँले पाउनु भएको छ भएको छैन?
हजुर हजुर हजुर, पाएँ सर, पाउनुभयो।
कति पाउनु?
मैले जति मतलब यो राहहरू चाहिँ नि अब मतलब त्यही भनौँ भाँडाहरू पाइयो होइन, त्यही स्टिलको भाँडाहरू, थालहरू होइन, पकाउने भाँडाहरू, यो बाल्टिनहरू, अनि यो चाहिँ थालहरू खाने, अनि चम्चाहरू सबै पाएको छ, त्यो भयो।
अब घर बनाउने होला, कसरी बनाउनु?
अब घर चाहिँ अब यस्तो लाग्यो, अब चाहिँ अब पहिले जस्तो बनाउनु भएन, अहिले चाहिँ या 2 या 3 कोठा चाहिँ बनाउने भन्ने त्यही प्लान छ।
ए, 2-3 कोठा।
हजुर।
अनि अब राहतको पैसाले बनाउने हो या चाहिँ तपाईँ आफै
अब यस्तो हो, अब के नै अब रागले मात्रै भएन होइन, आफ्नो पनि व्यक्तिगत पनि खर्च गर्नु पऱ्यो, त्यही भनेको छु, त्यही प्लान चाहिँ राम्रो।
कहिलेबाट सुरु गर्ने भनेको छन्?
अब अहिले चाहिँ यो अब 2 महिना चाहिँ अब बर्खा लाग्यो होइन, अब यो असोज लागेपछि बल्ल त्यसम्म उ गर्नु पर्ला। अहिले त्यतिसम्म यहीँ बस्नै पऱ्यो होइन।
आगलागीको घटनापछि संयुक्त रूपमा अस्थायी बसोबास गर्दै आएका पीडितहरूको पुनर्स्थापनाका लागि देश तथा विदेशबाट सहयोग पनि आएका छन्। सिद्धार्थ राजमार्गबाट करिब 14 किलोमिटरको दूरीमा पर्ने लामडाँडा गाउँका लागि प्रवासी नेपालीहरूको सहयोग बढी मात्रामा प्राप्त भएको छ। अग्नि पीडितका घर निर्माणका लागि देश तथा विदेशमा अभियान नै सञ्चालन भइरहेको छ। त्यसैको फलस्वरूप अहिले विभिन्न मुलुकमा कार्यरत नेपालीहरूले अग्नि पीडितका घर पुनर्निर्माणका लागि भन्दै दैनिक जसो आर्थिक सहयोगहरू पठाइरहेका छन्। यसैबीच हङकङवासी नेपालीहरूले पनि ठूलै रकम प्रदान गरेका छन्। हङकङवासी नेपालीहरूले लामडाँडाका अग्नि पीडितहरूलाई नगद 12,40,000 रुपियाँ प्रदान गरेका हुन्। स्याङ्जा माझकोट साथ सिङ्गरकोट घर भई हाल हङकङका विभिन्न संघ संस्थामा कार्यरत समाजसेवी तथा सञ्चारकर्मी मोक्काजी गुरुङको विशेष पहलमा यो सहयोग संकलन भएको हो, जसमध्ये तमो पेलो संघ हङकङ, मकाउ र स्वदेशका दाताहरूबाट समेत गरी 5,60,000 रुपियाँ संकलन भएको छ। त्यस्तै भिरकोट 8 थर तमु समाज हङकङका तर्फबाट 6,80,000 रुपियाँ संकलन भएको छ। संकलित रकम Gorkha welfare scheme area welfare centre स्याङ्जाका welfare अधिकृत क्याप्टन पिम गुरुङले अग्नि पीडितहरूलाई वितरण गर्नुभयो। एकद्वार प्रणालीबाट राहत वितरण गर्ने सरकारी नियमअनुसार राहत रकमको चेक लामडाँडा दैवी प्रकोप समितिका संयोजक एवं गाविस सचिव डिल्लीराम चापागाईलाई हस्तान्तरण गरिएको छ। सहयोग हस्तान्तरण कार्यक्रममा क्याप्टेन पिम गुरुङले राहत संकलन कार्यमा विशेष पहल गर्नुभएका मोक्काजी गुरुङले पठाउनु भएको सन्देश पनि पढेर सुनाउनु भएको थियो।
आदरणीय मनकामना 7 लामडाँडा अग्नि पीडित परिवारका सम्पूर्ण बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म तपाईहरूकै छोरा, भाइ तथा भान्जा एवं बधाई। मेरो घर माझकोट शिवालय गाविस वडा नम्बर 8 सिंगारकोट बस्ने बाबा जयबहादुर गुरुङ र आमा किसमाया गुरुङको कान्छा छोरा मुखकाजी गुरुङ हुँ र हाल म 18 वर्षदेखि हङकङमा बसोबास गरिरहेको छु। उपरोक्त सम्बन्धमा स्याङ्जा जिल्ला मनकामना गाविस वडा नम्बर 7 लामडाँडामा अचानक आगो लागि भई 23 घर केही धनसार र गोठहरू सहित सम्पूर्ण धनमाल साथै पशु चौपाया समेत जलेर नष्ट भएको दुखित खबरले हामी हङकङमा रहेका पुरै भिरकोट आथर तमु समाजका सदस्यहरू साथै सम्पूर्ण स्याङ्जावासीहरू लगायत नेपालीहरू दुखी भएका छौँ। जब मनकामनाको लामडाँडामा भीषण आगो लागीबाट ठुलो धनजनको नोक्सान भएको खबर सुन्नमा आयो र यस्तो आपद विपद दुखदको घडीमा लामडाँडा गाउँलाई केही आर्थिक सहयोग गर्नुपर्छ र जुटाउनुपर्छ भन्ने मनमा लाग्यो र मेरो व्यक्तिगत पहलमा हङकङमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा आदरणीय महानुभावहरूलाई सहयोगको लागि आग्रह गरे। जस मुताबिक आज भोलि गर्दा गर्दै लगभग महिनाभरिमा हङकङमा रहनुभएका साथीभाइ आफन्तजनहरू तथा गण्यमान्य ज्यूहरूले दिल खोलेर आर्थिक सहयोग गर्नुभएको छ, गर्नुभयो र विशाल सहयोगी मनहरूको थोपा थोपाले नेपाली रुपियाँ 5,60,000 रुपियाँ सङ्कलन गर्न सफल भएको छु। यसरी आफ्नै गाउँठाउँमा यस किसिमको आपद विपद आइपर्दा खुसी हुनु अवश्य पनि स्वाभाविकै हो र हामी हङकङमा बस्ने भिरकोट आथर तमु समाजकै अध्यक्ष मनबहादुर गुरुङको अध्यक्षतामा बैठक बसी मनकामना 7 लामडाँडामा भएको आगोलागीबाट पीडितहरूलाई सक्दो आर्थिक सहयोग गर्नुपर्दछ भन्ने सबैको मनसाय भएपछि समाजमा आबद्ध भएका हामी सम्पूर्ण सदस्यहरूले सकेको आर्थिक सहयोग गर्ने निर्णय गरी नेपाली रु 6,80,000 रुपियाँ सङ्कलन गर्न सफल भयौँ र हाम्रो यो सानो रकमले अवश्य पनि तपाईहरूलाई सिर्फ गाउँमा मलमपट्टि लगाउने काम मात्रै गर्लान्, तर यहाँहरू सबैले यसलाई स्वीकार गरिदिनु हुनेछ भन्ने हामी सम्पूर्ण भिरकोट आथरवासीहरूले आशा अनि विश्वास गरेका छौँ। र यहाँहरूको जानकारीको लागि हाम्रो यो भिरकोट आथर तमु समाज माझकोट शिवालय, एलादी मनकामना, मल्याङकोट, जगत भन्ज्याङ र रामबासा सेरोफेरोका तमुहरू मिलेर स्थापना गरेको समाज हो। र आज मनोकामना सात लामडाँडा अग्नि पीडितहरूको लागि हङकङबाट भिरकोट आर्थर तमु समाज, तमु पेलु सङ्घ हङकङ, तमु समाज हङकङ र मेरो व्यक्तिगत मुकाजी गुरुङको पहलमा कुल रकम 12,40,000 नेपाली रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ र आज सो सङ्कलित रकम तपाईहरूको लागि पठाएका छौँ। यो रकम तपाईँ सम्पूर्ण अग्नि पीडित परिवारलाई पुनर्निर्माण कार्यमा खर्चिनुहोला भन्ने हामी हङकङवासीहरू सहयोगदाताहरू विनम्र आग्रह गर्दछौँ। जसरी हङकङमा रहेका आफ्नै गाउँठाउँका दाजुभाइ तथा दिदीबहिनीहरूले मात्र नभएर अन्य नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि दिल खोलेर तपाईहरूलाई आर्थिक सहयोग गर्नुभएको छ, त्यसरी नै तपाईहरूले पनि हाम्रो यो सात समुद्र पारीबाट आएको राहतलाई सही ढङ्गले सदुपयोग तथा सही ठाउँमा खर्चिनुहोला भन्ने हामी पूर्ण आग्रह गर्दछौँ।
सहयोग रकम वितरण गर्दै क्याप्टेन गुरुङले राहत रकमको सही सदुपयोग हुनुपर्नेमा जोड दिनुभयो। उहाँले हङकङबाट संकलित रकमले अग्नि पीडितहरूको घाउमा मलम लगाउन टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी स्थानीय समाजसेवी एवं लेफ्टिनेन्ट चौबहादुर गुरुङले अग्नि पीडितका नाममा आएको रकमलाई दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आगलागीबाट ध्वस्त बनेका भौतिक संरचनाहरू छिट्टै पुनर्निर्माण हुने बताउँदै यसका लागि प्राविधिक तयारी भइरहेको जानकारी दिनुभयो। राहत वितरण कार्यक्रममा बोल्दै लामडाँडा दैवी प्रकोप समितिका संयोजक एवं गाविस सचिव डिलीराम चापागाईले गाउँलाई नमुना गाउँका रूपमा पुनर्निर्माण गरिने बताउनुभयो। उहाँले हाल बर्खायाम सुरु भइसकेकाले भदौ दोस्रो सातादेखि घर निर्माणको काम सुरु गर्ने योजना रहेको जानकारी दिनुभयो।
यहाँ अग्नि पीडितहरूलाई जुन गएर 23 घर नोक्सान भएको छ, उहाँहरूलाई हामीले जुन देश विदेशबाट जुन सहयोग गर्ने दाताहरू हुन्छ, उहाँको स्वेच्छा अनुसार उहाँको जुन सहयोग गर्नुभएको छ, उहाँहरूको इच्छा अनुसार यसलाई एउटा राम्रो नमुना गाउँको रूपमा नमुना घरहरू बनाएर यहाँ हामीले पुनर्स्थापना गर्ने हाम्रो सोच छ।
कहिलेबाट सुरु गर्ने?
यो अहिले माझ बर्खा छ, त्यसपछिको मौसम सुरु भएको छ, त्यसैले अहिले सम्भव छैन। हामीले मौसम सकिन साथ हामी सायद भदौ 15 देखि हामीले काम सुरु गर्ने हाम्रो योजना छ।
कति जति रकम लाग्ला, कति समय लाग्ला?
करिब हाम्रो अनुमानमा हामीले भूकम्परहित 2 कोठे अथवा 3 कोठे भवन बनाउँदा एउटा घरको 5,20,000 दरले हुने एउटा अहिले अनुमान गरेका छौँ र त्यो बनाउनलाई हाम्रो करिब 4-5 महिना 6 महिनासम्ममा हामीले सक्ने लक्ष्य छ हाम्रो।
जम्मा अनुमानित लागत कति छ?
टोटल अनुमानित लागत त्यही 1.25 करोडको अनुमान गरेका छौँ र अहिले हालसम्म विभिन्न दात्री राष्ट्रहरूले करिब 11 लाख रुपियाँ के अरे 51 लाख रुपियाँ जति जम्मा भइसकेको छ।
1.25 करोड भइसकेको छ। अब न अपुग रकम चाहिँ कसरी पूर्ति गर्ने?
अरू अपुग रकमहरू हामीले कतिपय त्यही नै जसको पीडित छन् उहाँहरूलाई पनि तपाईँहरूले नि सहयोग गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई नि भन्छौँ र अहिले दात्री निकायहरूसँग अझै हामी गुहार्ने कार्यक्रम हाम्रो रहिरहनेछ। हामीले अग्नि पीडितको लागि सहयोग हुनुपर्छ भनेर हामीले बारम्बार सरकारसँग अनुरोध गरेका छौँ। उहाँहरूले तत्कालीन राहतहरू केही प्रदान गर्नुभयो सरकारबाट, नेपाल सरकारबाट, र अनि उहाँहरूलाई हामीले भनिरहेका छौँ र तत्काल हामीले बनाउन पुनर्निर्माण गर्ने अवस्थामा नरहेको हुनाले उहाँले बढी घचघच्याउने र अनि बढी त्यसमा लागि नपरेको अवस्था छ। यहाँ राहत दिने प्राय गरेर विदेशमा रहने हाम्रो गुरुङ बन्धुहरू अथवा अन्य वर्गहरूले विदेशमा जुनसुकै देशमा रहने साथीहरू पनि एउटा स्याङ्जाली समाज भनेर गठन गर्नुभएको रहेछ, विभिन्न समाजहरू भनेर गठन गर्नुभएको रहेछ, उहाँहरू आएर धेरै सहयोगहरू गर्नुभएको छ।
सहयोग वितरण कार्यक्रम लामडाँडा दैवी प्रकोप समितिका सचिव धनबहादुर थापाले सञ्चालन गर्नुभएको थियो। पुनर्निर्माणका लागि करिब 1 करोड 25 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ।
हालसम्म स्वदेश तथा विदेशका संघ संस्था व्यक्तिहरूबाट करिब 51 लाख रुपियाँ संकलन भइसकेको समितिले जनाएको छ। बर्खायाम सकिनासाथ निर्माण कार्य थालनी गरी करिब 6 महिनाभित्र निर्माण कार्य पूरा गरिसक्ने लक्ष्य समितिले लिएको छ।
अग्नि पीडितहरूको यो स्थान अब केही समयमा नै पुनर्स्थापना पुनर्निर्माण हुँदैछ। यहाँको यो नमुना बस्तीलाई अब पुनर्निर्माण गर्दा सरकारी तौरबाट प्राविधिक रूपमा अनुसन्धान गरी परियोजना बनाएर अगाडि बढ्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भूपाल गुरुङ, लामडाँडा, च्याङ्जा।